भिडियो हेर्दाखेरि हैन जोस कस्तो खुसी लागेर आउँछ त्यो
यो बाटो हो कि साेनाम? कुन?
बच्चा ती साेनाम भाइ र त्यो सुनिता बहिनीको माया देखेर दङ्गै दङ्गै दङ्गै। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेपुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै भएको जानकारी गराउँदै साथीहरू काजी रोडकास्ट भिडियो भ्लग हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक अनि कमेन्ट गरिदिनु होला। खासै त्यति राम्रो गतिलोता बनाउन जान्दिनँ, भर्खर भर्खर सिक्दै गरेको व्यक्ति हो, तैपनि तपाईहरुको हौसलाले अझै जोस जाँगर मलाई बढ्दै आइरहेको छ। त्यही भएर साथीहरू फेरि आज पनि नेपालमा एकदमै अहिले चलिरहेको साना टुरा बच्चाहरूको नै भिडियो लिएर आइसकेको छु। साना बच्चा पनि अहिले त एकजनाको मात्रै मलाई त कुरो अलिक बढी गर्न आउँदैछ, साेनाम र समीर। समीर त अलि ठुला भएर आफ्नो दाईको हेरचाहमा लागिसकेछन्, उसलाई पनि धेरै धेरै धन्यवाद दिउँ होइन। उहाँको नि भिडियो हेरिसक्यो, दाईलाई उपचार गर्न लगेको हस्पिटलतिर बसेको। तर बिचरा ती साना बच्चा ती साेनाम भाइ र त्यो सुनिता बहिनीको माया देखेर दङ्गै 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 सबै चकित पर्दो होला साथीहरू। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ कि छैन? ओहो, साेनाम भाइ र सुनिता बहिनी चाहिँ लमजुङको डाँडा काँडा पाखाहरूसँग रमाउँदै घुम्दै डुल्दै अहिले रमाइराख्नु भएको छ। अब उहाँहरूलाई सँगै घुमुन्जेली त एकदम मनोरञ्जन खुसी नै खुसी छ। अब छुट्ने दिन कस्तो होला भनेर मनै छक्क परिरहेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्दैछ? बिचरा सुनिता बहिनीले पनि अहिले युट्युब च्यानल खोल्नु भएको छ, कति छिटो उहाँको पनि 14,000 सब्सक्राइब भइसकेको छ। सम्पूर्णले अझै सब्सक्राइब गरेर धेरै माया दिनु होला। बिचरा त्यो बहिनी एकदमै मनकारी रहेछ होइन। त्यो मनकारी बहिनीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने राम्रो मान्छेलाई राम्रै गर्नुपर्छ भन्ने हो। हुन त अब मैले पनि चिनेको बहिनी त होइन, मैले पनि युट्युबमै देखेको भरमा अहिले युट्युबमा देखेर उहाँले त्यो बच्चाहरूलाई गरेको माया र अनि त्यो बच्चाहरूलाई गरेको माया त्यो प्रेरणाहरूले चाहिँ मलाई पनि कस्तो लाग्यो भने त्यो बहिनीलाई पनि सबैजनाले माया गरी सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला। बिचरा विदेशतिर गएर पनि अर्काको छोराछोरीलाई पाल्नुपर्छ पढाउनुपर्छ भन्ने सोच यदि सानैमा आउनु भनेको खेलाँची कुरा होइन नि साथीहरू। जो कसैको आउँछ, कतिपय हामीले नेपालमा देखेका छैनौँ, आफ्नै घरका छोरीहरू विदेशतिर गएर चाहिँ ए कता कता लाग्ने, पैसा नपठाउने, त्यत्तिकै हिँड्ने, आफ्ना दाजुभाइहरू असर नगर्ने कति छन् छोराहरू। अब मेरै साथीहरू कतिपय 22, 25, 30 वर्षसम्म विदेश बसिरहेका छन्, त्यस्ता हुन्छ नि कतिपय छोराहरू पनि। त्यही भएर सबैजना त्यस्तो हुँदैन, यस्तो मनकारी हुँदैन। यस्तो मनकारी यो बहिनी अनि यो बहिनीको मम्मीदेखि चाहिँ म चाहिँ छक्कै परेँ यार, कति साह्रो माया, कति साह्रो ममता यसरी हेर्ने। अनि त्यो अर्को एउटा शाखा रहेछ यो चर्च, चर्चले पनि साह्रै राम्रो काम गरेको रहेछ है नानी बाबुहरूको लागि चाहिँ नि। चर्चहरूले पनि साह्रै राम्रो गर्ने, साह्रै दया गर्ने। त्यही भएर साथीहरू यो अब क्रिस्चियन यस्तो कुनै के त्यस्तो नभनौँ, कसैलाई पनि केही नभनौँ क्या। पार्टी अनि धर्म कर्म सबैले आफ्नो आफ्नो धर्म इच्छा लागेर जान पायो त के छ र नि। म अब हिन्दू धर्ममा जन्मेको मान्छे, भोलि मलाई होइन अब म चाहिँ अर्कै धर्म मान्छु भन्ने मेरो सोच आयो यदि भने म जाने मेरो स्वतन्त्र विचार हो। तर म जाने त सोचमा छैन, तर जान यदि लाग्यो या मलाई या तपाईँलाई लाग्यो भने होइन, स्वतन्त्र जान पाउनु भयो भने त आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विचारले चलौँ, आफ्नो आफ्नो विचारले गरौँ, कसैले कसैलाई भेदभाव नगरौँ होइन भन्ने चाहना राखौँ कि यो सुनिता बहिनी र साेनाम भाइको माया देखे पछाडि चाहिँ मलाई चाहिँ त्यस्तो विचार लाग्दैछ है साथीहरू। त्यस कारणले गर्दाखेरि जे होस् अहिले उहाँ लमजुङमा गएर चाहिँ मजासँगले डाँडा काँडाहरूसँग रमाइरहेको छन्। अब जस तराईमा हुर्केको मान्छे पहाडको बारेमा त थाहा हुँदैन नि त, पहाडमा उकालो ओह्रालो गर्न गाह्रो हुन्छ। अब त्यो सुनिता बहिनी त झन् मोरङमा हुर्केको मान्छे, अब त्यो बच्चाहरू पनि काठमाडौँ हुँदै सानैमा उता मोरङतिर लगेछ।
भएर पहाडमा एकदम खुसी भएर हिँडिरहेछन्। ल भिडियो हेर्नु त जस्ताको तस्तै साथीहरू।
यो दिदीभाइको मायाले गर्दा साथीहरू मेरो मन अचम्म लागिरहेको छ। मेरो मनमा कस्तो कस्तो लागिरहेको छ। यो भाइ र दिदी कसरी छुट्छन् त, अब बिस्तारै छुट्ने दिन आउँदैछ, कसरी छुट्लान् भन्ने मलाई एकदमै टेन्सन लागिरहेको छ भने उहाँहरूलाई कस्तो भएको होला साथीहरू।
साथीहरू भिडियो हेर्नु भएन त? ओहो, भिडियो हेर्दाखेरि होइन जे होस् कस्तो खुसी लागेर आउँछ। त्यो दिदीभाइको माया, त्यो दिदीभाइको डुलेको, त्यो बहिनीको बोलाइ, त्यो सोनम भाइले माया गरेको दिदीलाई कसको माया लाग्छ भाइ भनेर सोद्धाखेरि म त सबैभन्दा बढी तपाईँको लाग्छ भन्छन्। अनि तिम्रो यहाँ फुपूहरूको भन्दाखेरि कान्छी फुपूको लाग्छ भन्दा आफ्नो सन्तानको नि माया त लागिहाल्छ नि। कान्छी फुपूलाई नि साह्रै मन पराउँदछन् ती सोनम भाइले चाहिँ। हेर्नुहोस् साथीहरू, जे होस् मानवता अब अहिलेसम्म हाम्रो नेपालीहरूको चाहिँ हराइहालेको छैन। कति ठाउँमा त मानवता छैन नि। अब मै यहाँनिर तपाईँको आफ्नो फ्यामिली आफ्नो फ्यामिली मिलेर सँगै मार्केट गयो भने होटलमा खायो भने आफू आफू पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तो पनि पो देखेको छु त मैले, तपाईँहरूले देख्नुभएको छ कि छैन होइन? यहाँ त अब बुढाबुढी टक्क काम गरेर अनि सँगै होटल गयो भने आफू आफूले खाएको आफू आफू पे गर्छन्, त्यस्तो पनि ठाउँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि साथीहरू यस्तै यस्तै राम्रा राम्रा काम गर्नेहरूका भिडियोहरू म बारेमा केही बोलेर भ्लगहरू बनाउँदैछु। अब नराम्रो काम गर्नेलाई विरोध गरे जस्तो हुन्छ, त्यस्ताहरूको नबोल्ने पनि नगर्ने पनि, राम्रै राम्रै काम गर्नेहरूका चाहिँ कुराहरू गर्नुपर्छ। सबैभन्दा यो सोनम र समीरलाई अहिले यो ठाउँमा पुर्याउने भनेको पहिलो व्यक्ति भनेको सुनिता बहिनी र सुनिता बहिनीको आमा हो। अनि त्यस पछाडि अब मिडियातिर लगेर भए पनि खोजी गरेर चाहिँ आफन्तसँग भेट गराउनुपर्छ भन्ने सोच राखेर मिडियालाई बोलाइदिनु ठुलो कुरा थियो। त्यसपछि मिडियाले भेटिसके पछाडि तिनचुरे अनलाइन देवेन्द्र लिम्बूले भेटिसके पछाडि त उहाँहरूको त अब भगवान् प्रकट भए जस्तै नै भयो होइन। लगभग लगभग भगवान् प्रकट भएकै सम्झौँ न। देवेन्द्र लिम्बू चाहिँ गरिब दुखीको अहिले लगभग लगभग भगवानै जस्तो लाग्दैछ। किनभने साथीहरू अहिले पनि उता कहाँ त्यो ठाउँको नाम पो ठ्याक्कै बिर्सेँ मैले, त्यहाँनिर गएर त्यो बाउ मरेको अनि बाउ मरेको 7 महिनामा पहिला जाने आमाले छोडेका ती बिजोग बनाएका बच्चाहरूको घर बनाउँदैछन् भन्ने सुन्दैछु। म भोलिको भिडियोमा त्यो बारेमा नि म भिडियो लिएर आउनेछु साथीहरू। त्यही भएर तपाईँहरूले भिडियोलाई चाहिँ माया गरिदिइराख्नु भएको छ, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आश गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिली त भइहाल्नुभयो, तपाईँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू नयाँले पनि मेरो युट्युब च्यानल चुस्स काजी रोडकास्ट देख्नुभयो भने एक सब्सक्राइब चाहिँ गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यति चाहिँ तपाईँहरूले पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। पक्कै पनि गरिदिनुहुन्छ, नेपालीको मन हो। एक सब्सक्राइब गर्दा पैसा लाग्ने होइन। अहिलेको सबैको हात हातमा मोबाइल पनि हुन्छ। त्यही भएर हामी नेपाली हो नि साथी, नेपाली। त्यही भएपछि तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ। भिडियो हेर्ने तपाईँहरूसँग टाइम होला नहोला, मलाई यति विश्वास चाहिँ छ तपाईँहरूले पक्कै पनि मेरो युट्युब च्यानललाई देखेपछि पक्कै सब्सक्राइब गरिदिनुहुन्छ। युट्युब च्यानलको नाम हो काजी रोडकास्ट। यो साथीहरू यो रोडकास्ट चाहिँ कसरी मैले नाम जुराएँ भन्नुहुन्छ भने नि, युट्युब बनाउने योजना भयो, एउटा च्यानल खोलेँ, त्यो च्यानलैमा युट्युब भिडियो हाल्नै जानिनँ, कता र कता थिचेर चाहिँ त्यो त्यत्तिकै ब्लक भयो। अनि ब्लक भएपछि फेरि अर्को आइडी खोल्नलाई खोजी हेरेँ, अर्को आइडी खोल्न खोज्दाखेरि अर्को आइडी भएन। नभएपछि अनि साथीहरू मैले चाहिँ यहाँ चाइनिज न्यु इयरमा आम्पाउ पाएको थिएँ ट्याम्मैसँगले, अनि त्यो आम्पाउ पाएको पैसाले चाहिँ झ्याप्प पारेर मोबाइल किनेँ। अनि त्यस पछाडि च्यानल खोल्ने, च्यानल खोल्दाखेरि कतिपय तरिका जानेन, अब आफू त्यत्रो पढालेखा छैन, अनि आफू पढालेखा नभए नि छोराछोरी पढाइएको छ नि त, त्यहाँदेखि भिडियो कल गरेर अनि छोराछोरीसँग ल नानी हो, मलाई च्यानल खोल्न मन लाग्यो, के के गर्नु पर्छ तिमीहरू सिकाऊ, म यता खोल्छु भनेको। उताबाट ट्याक्क ट्याक्क सिकाइदिएँ, नानीहरू त पढेका छन्, ट्याक्क च्यानल अनि भयो। अनि च्यानल भए पछाडि चाहिँ मैले अनि टक्क भिडियो हाल्ने तरिका सिकेर भिडियोहरू हाल्दै सब्सक्राइब ए सरी भिडियोहरू हाल्दै एडिट गर्दै गर्ने तरिकाहरू सिक्दै सिक्दै गएँ। त्यसरी मैले खोलेको साथीहरू, गर्दै लाँदा सबै जानिन्छ। यति भन्दै काली रोडकास्ट भिडियो ब्लग आजलाई यस्तै भयो। तपाईँहरू सम्पूर्णलाई नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।